अर्गनाइजेसन्सहरूले चाहिँ बियोन्ड भनौँ न प्लगइन्सहरू अथवा चाहिँ सिक्योरिटी सिस्टमहरू चाहिँ अलिकति सोच्नुपर्ने चाहिँ छ, होइन? So security is more about चाहिँ तिनवटा पिलर्सहरू भन्छ कि। सो एउटा पिपल भयो, एउटा प्रोसेस भयो, एउटा टेक्नोलोजी भयो। सो टेक साइडमा चाहिँ प्लगइन्सहरूले काम गर्ला सिक्योरिटीको, होइन, वाइफहरूले काम गर्ला, फायरवल्सहरूले काम गर्ला, होइन? तर अहिले आएर हाम्रो वर्डप्रेस नवीनजीमा हेऱ्यो भने चाहिँ नि अर्गनाइजेसनहरूले चाहिँ साइबर सिक्योरिटी रेडिनेसको पोस्चरमा चाहिँ के छ भन्दाखेरि, त्यो भनेको चाहिँ नि फर इक्जाम्पल कस्तो भन्दाखेरि चाहिँ in terms of awaiting customers on cyber security, in terms of awaiting हाम्रो users on cyber security, अनि so if in case what happen केही भइहाल्यो भने चाहिँ so are we ready for forensics भन्दाखेरि चाहिँ नो, होइन? सो हाम्रो अर्गनाइजेसनमा चाहिँ कुनै पनि इन्सिडेन्ट भयो भने चाहिँ नि हामी रुट कजै फाइन्ड गर्न सक्ने स्टेजमा चाहिँ नि छैनौँ कि मोस्ट अफ the अर्गनाइजेसनहरू, होइन? त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँनिर हाम्रो प्रिपेयर्डनेस कहाँनिर चाहियो भन्दाखेरि चाहिँ हामी चाहिँ युज गरेको एप्लिकेसन्सहरूले चाहिँ नि लग राख्नु पऱ्यो, होइन? हामीले चाहिँ जहाँ सर्भरमा होस् गरेको एप्लिकेसन्सहरू, त्यो एप्लिकेसनले आफैले चाहिँ नि लग राख्नु पऱ्यो, होइन, सर्टेन टाइम पिरियडको लागि, होइन? अनि त्यो लगहरू चाहिँ नि इन्भेस्टिगेटिभ लगहरू हुनुपर्छ कि, होइन? सो कति टाइमको लागि राखेको छ, कति फ्रिक्वेन्सीमा राखेको छ, कस्तो खाले लगहरू राखेको छ, एसेस लगहरू राखेको छ कि छैन। सो यो कुराहरू चाहिँ गयो भने चाहिँ नि भोलि गएर थ्रेट र डिफेन्सको पार्ट एउटा भयो भने प्रिभेन्टिभ भोलि केही वर्क केसमा भयो भने चाहिँ त्यो देखिन्छ होइन? त्यो प्रिभेन्सन चाहिँ चाहिन्छ एउटा। अनि सो अघि मैले भने जस्तो सो पिपल प्रोसेस र टेक्नोलोजीको लेयर चाहिँ नि एउटा अर्गनाइजेसनमा फाइन्ड हुन्छ कि। त्योभन्दा माथि आएर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ नि अहिले लेटली नेपालमा अथवा चाहिँ नि मोस्ट अफ the country कस्तो छ भने रेगुलेटर्सहरूले चाहिँ इन्फोर्स गर्न थालेको छ क्या सिक्योरिटीलाई, होइन? सो फर एक्जाम्पल नेपालमा हेऱ्यो भने राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूलाई चाहिँ नि साइबर सिक्योरिटी एसेसमेन्ट्सहरू गर्नुपर्छ भनेर इन्फोर्स गराएको छ, अडिटहरू गर्नुपर्छ भनेर इन्फोर्स गराएको छ। सो त्यो इन्फोर्स गरेको भएर नै अर्गनाइजेसनहरूले चाहिँ नि बल्ल सिक्योरिटी प्र्याक्टिसेसहरू चाहिँ नि कम्प्लाई गर्न थालिरहेको हो, होइन, काम गर्न थालिरहेको हो। अनि अझै त्योभन्दा माथि उठेर चाहिँ कहाँनिर आएको छौँ हामी भन्दाखेरि चाहिँ रेगुलेटरहरूले आजकल के सोध्छ भन्दाखेरि चाहिँ नि तिमीले सिक्योरिटी अडिट गरे गरेन भनेर अर्गनाइजेसनलाई त्यति मात्र सोध्दैन कि तिमीले सिक्योरिटी टेस्टिङ गरिसकेपछि, अडिट गरिसकेपछि फिक्सेसन गरे गरेन भनेर सोध्छ क्या, होइन?
पुग्नुभयो?
I think the level of maturity हामी भनौँ न अब कपल अफ इयर्स ब्याक र अहिले आउँदाखेरि चाहिँ हामी फिक्सेसनको एउटा गरेको छ कि छैन भनेर एसेस गर्नेमा पुगिसकेका छौँ रेगुलेटरी लेभलबाट।
कहाँ आइपुग्नु भयो? तपाईँ कहाँ आइपुग्नु भयो भनेको? ए, म दरेबरमा छु।
र नेसनल लेभलमा भन्दाखेरि चाहिँ
Not so prepared for a cyber threat. So our country, Nepal, it lies in tier 2. That's right in the middle. So this suggests that we do have made a progress, but we still have a significant way to cover to get to tier 1. Dear sir, would you please explain what tier 3 actually means in practical terms and what are the key factors at regulating at national level that place us here, and also how do we differ from the countries in tier 1 and as well as countries in tier 5?
Okay, so I think this question is अलिकति इम्पोर्टेन्टै छ होला, होइन? सो हामीलाई चाहिँ we are not concerned about where our country lies in terms of global cyber security index कि, होइन? सो यस्तो पनि हो नि त, ग्लोबल साइबर सिक्योरिटी इन्डेक्स भनेको चाहिँ नि त्यो सबै कन्ट्रीको ऱ्याङ्क के छ, पोजिसन के छ भनेर मेजर हुन्छ क्या, होइन? अनि अहिलेको एडिसन भनेको it's a fifth edition, होइन? यो एभ्री इयर हुने, होइन, कपल अफ इयर्समा चाहिँ हुन्छ यो। पहिला चाहिँ टायर सिस्टम थिएन। सो टायर सिस्टम चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस भएको यो T1, T2, T3, T4, T5 भनेर। त्योभन्दा अगाडि चाहिँ ऱ्याङ्कै हुन्थ्यो कि। So Nepal used to come under 94th position out of सबै कन्ट्रीहरू in terms of cyber security, होइन? अनि यो नेक्स्ट फोर्थ एडिसन भनेको चाहिँ हामीले त्योभन्दा अगाडि 108 पोजिसनमा थियौँ कि, त्यसलाई अपलिफ्ट भएर 94thमा आएको हो कि। त्योभन्दा अगाडि भनेको हामीले over period of time चाहिँ नि नेपालको साइबर सिक्युरिटी ल्यान्डस्केप चाहिँ नि राम्रोसँग चेन्ज भइरहेको छ, त्यो भएर चाहिँ नि माथि अपलिफ्ट भइरहेको छ। अनि त्यो ऱ्याङ्कलाई चाहिँ नि ऱ्याङ्किङ गरेर चाहिँ नि कन्ट्रीहरू कम्पेयर भयो भन्ने तरिकाबाट चाहिँ अहिले चाहिँ नि त्यो T1, T2मा T2मा चाहिँ राखिरहेको हो कि। अनि यो कुरो बिसिआईमा चाहिँ के हुन्छ।
छ होइन, रेगुलेटरले चाहिँ कसरी काम गर्छ होइन, अनि त्यसपछि हाम्रो चाहिँ नि अब साइबर लहरू चाहिँ कतिको इफेक्टिभ छ भन्ने तरिकाको यो तरिकाको हाई लेभल एउटा भनौँ न डकुमेन्टेसन चाहिँ it has to be very strong के होइन। त्यो कुराहरूलाई हेर्छ र त्यसको भर्जनिङ कसरी भएको छ, टेक्नोलोजीसँग चेन्ज भएको छ कि छैन, मान्छेको नलेज बेससँग चेन्ज भएको छ कि छैन, सो त्यो तरिकाले जान्छ भने यो चाहिँ टेक्निकल इम्प्लिमेन्टेसनमा पनि आउँछ अनि क्यापेसिटी डेभलपमेन्टमा पनि आउँछ कि होइन। त्यो भनेको चाहिँ मेरो अर्गनाइजेसनभित्र साइबर सिक्युरिटीलाई लिएर गएर चाहिँ मैले कस्तो कसरी प्रोजेक्टहरू गर्छु त, मैले मान्छेहरूलाई अवेर गर्छु कि गर्दिनँ त, मैले मेरो अर्गनाइजेसनको युजर्सहरूलाई अवेर गर्छु कि गर्दिनँ त in terms of cyber defense भन्ने तरिकाले त्यो सबै कुराहरू चाहिँ त्यहाँनिर एउटा आउँछ। अनि त्यो सबै स्कोरिङ मेकानिजमबाट चाहिँ नेपाल चाहिँ T3मा परेको छ।
So thank you. I think that answered my question. Moving towards international area, our speaker here, he has worked in multiple countries, maybe in even soft he has worked with 9 countries. So what are the challenges that you face while shifting from a national space to international space? Because I don't think an international country would hire someone or hire an organization that does not belong to their country. So what ways and struggles that you face in this context?
Okay, so कस्तो हो, मैले यो कम्पनी मैले स्टार्ट गरेको 2013मा। सो हामीले as a dedicated cyber security company हामीले स्टार्ट गरेको होइन, and then we started giving service to local companies होइन। सो नेपालकै ब्याङ्क्सहरू, टेक कम्पनीजहरू, गभर्मेन्ट अर्गनाइजेसन्सहरूले चाहिँ सिक्युरिटीको सर्भिस दिँदै दिँदै गयो। अनि साइबर सिक्युरिटीमा चाहिँ गाह्रो के छ भन्दाखेरि जस्तै हाम्रो एकदमै वर्डप्रेस अथवा हाम्रो सफ्टवेयर कम्पनीज र हाम्रो सिक्युरिटीमा चाहिँ अलिकति फरक कस्तो भन्दाखेरि सफ्टवेयर चाहिँ नि जहाँ बनाएको जहाँ पनि एक्सेप्टेड हुन्छ कि इजिली कि होइन। मैले यहाँ बसेर ग्लोबली बेच्न सक्छु कि होइन, कुनै एउटा अनलाइन स्टोरमा राखेर बेच्न सक्छु होला होइन, कुनै एउटा इ कमर्सको एउटा प्लेटफर्मबाट बेच्न सक्छु होला। So it's very easy to sell होइन। तर साइबर सिक्युरिटी सर्भिस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सानो अर्गनाइजेसनहरूलाई त्यति फरक पर्दैन, तर मिड टायर र लार्जर अर्गनाइजेसनमा चाहिँ फरक पर्छ क्या। तिमीले कुन अर्को अर्गनाइजेसनबाट चाहिँ सिक्युरिटी सर्भिसेसहरू पर्चेस गरिरहेको छौ त अथवा सिक्युरिटी पार्टनर्सहरू क्रिएट गरिरहेको छौ भन्ने कुराहरू फरक पर्छ। र नेसनल लेभलको प्रोजेक्टहरू अर्को कन्ट्रीको साइबर सिक्युरिटी कम्पनीले गर्ने भनेको चाहिँ it's very rare कि होइन। त्यो धेरै नै च्यालेन्जिङ हुन्छ कि you have to go through lots of कम्प्लायन्सेसहरू अनि लिगल प्रोसेसेसहरू हुन्छ। पहिला नै त्यो कुराहरू हेरिरहेको हुन्छ, त्यही भएर हामीलाई त्यो कुराहरू थाहा पनि थिएन पहिला। सो हामी चाहिँ कसरी स्टार्ट गऱ्यौँ भन्दाखेरि we started working with small कम्पनीजहरू होइन। सो बाहिरको जस्तै युएसको, अस्ट्रेलियाको, युकेको, जस्तै नेपालीहरूले बन्द गरेको कम्पनीहरू हुन्छ नि, उनीहरूको चाहिँ नि प्रोडक्ट अथवा सर्भिसेसहरू चाहिँ हामीले टेस्ट गर्न थाल्यौँ कि सफ्टवेयरहरू टेस्ट गर्न थाल्यौँ। सो इनिसियली चाहिँ त्यसरी स्टार्ट गऱ्यौँ हामीले, बाहिरको कन्ट्रीमा पेनिट्रेट गर्ने। एन्ड then अर्को पार्ट अर्कोमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि we started finding international tenders in cyber security होइन। नेपालको एउटा कम्पनीले कुनै पनि एक्स कन्ट्रीको गभर्मेन्टको साइबर सिक्युरिटी टेन्डरमा पार्टिसिपेट गर्न थाल्यौँ कि अब हामी होइन। सो त्यसरी पार्टिसिपेट गर्दाखेरि चाहिँ हामीले युके र भुटान, इन्डिया यो तिनवटा कन्ट्रीमा चाहिँ हामीले स्पेसली त्यसरी पार्टिसिपेट गरेका हौँ। अनि हामी एकदम सक्सेसफुली हामीले काम गरेको चाहिँ भुटानमा। हामीले भुटानमा चाहिँ नि लगभग 4-5वटै नेसनल लेभल प्रोजेक्टहरू भइसक्यो क्या, क्रिटिकल प्रोजेक्ट भन्ने गऱ्यौँ कि। अनि को पनि प्रोजेक्टहरू आउँछ कि, सिक्युरिटीको प्रोजेक्टहरू आउँछ। सो सानो कम्पनीहरूसँगको पार्टनरसिपदेखि लिएर ठुलो टेक कम्पनीसँगको पार्टनरसिपदेखि लिएर यो के भन्छ वर्ल्ड ब्याङ्क जस्तो अर्गनाइजेसनहरूसँगको पार्टनरसिपदेखि लिएर होइन, आफैले नेसनल त्यो इन्टरनेसनल टेन्डर्सहरूमा पार्टिसिपेट गर्दै गर्दै गएको भएर चाहिँ हामीले त्यसरी पिकअप गर्न सकेको हो होइन। अलिकति टफ चाहिँ हुन्छ, तर गिभअप चाहिँ गर्नु हुँदैन होइन। You may lose many tenders when you participate, तर ग्रेजुअली गर्दै गएर अब आफ्नो टिम पनि त्यो तरिकाले स्ट्रङ बनाउँदै जानु पऱ्यो, सर्टिफिकेसन्सहरूलाई हेर्नु पऱ्यो होइन, अनि टेक्निकल क्यापेबिलिटी एकदमै स्ट्रङ हुनु पऱ्यो, त्यो इम्प्रुभै गर्नुपर्छ होइन। सो त्यो सबै भयो भने चाहिँ नि अनि त्यो ट्रायल प्रोसेसहरू सुरु सुरु गर्दै गर्दै गएर।
काम गर्दै जाँदाखेरि भनौँ न, so came across many organization होइन। अनि यसमध्ये चाहिँ नि एनओएओ भन्ने चाहिँ नि मैले चाहिँ यो अर्गनाइजेसन फर्म हो होइन। सो यसको चाहिँ नि अब थ्रु आउट नेपाल च्याप्टर्सहरू छ। अनि त्यसमा चाहिँ नि अब सबै बिजनेस ओनर्सहरू नै हो कि। And then we start sharing ideas। अब अरू कोही साथीले चाहिँ नि अब एडभेन्चर टुरिज्ममा काम गरेर हुनसक्छ। सो हाम्रो चाहिँ नि यहाँ हामी सबै टेक कम्पनीको ओनर्सहरू भयो भने त्यहाँ चाहिँ अक्रस डिफ्रेन्ट सेक्टर्सको ओनर्सहरू हुन्छ कि, बिजनेस ओनर्सहरू हुन्छ कि। अनि त्यहाँ चाहिँ भनौँ न, अब लगभग आइटीमा चाहिँ हामीलाई सबैलाई थाहा छ कि security we have been talking for long time। तर मोस्ट अफ the अरू सेक्टर्सहरूमा चाहिँ सिक्युरिटीको यसरी कुरा हुँदैन कि होइन। So one of the role that I was playing, मैले चाहिँ नि त्यो सबै बिजनेसेसहरूलाई, त्यो हस्पिटालिटीको ओनर्सहरूलाई होइन, अब यो एग्रोको ओनर्सहरूलाई होइन, अनि त्यसपछि म्यानुफ्याक्चरिङमा, कर्पोरेट्सहरूमा त्यो साइबर सिक्युरिटीको निड चाहिँ के हुन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ अवेर गराउँदै गराउँदै एउटा लगिरहेको चाहिँ एउटा थियो। अनि यो सँगसँगै हामी चाहिँ के गरिरहेको छौँ भन्दाखेरि, यो न्यास IT भनेको चाहिँ Nepal Association for IT Services Companies business organization होइन। सो यसमा चाहिँ हाम्रो नियर अबाउट हामी अहिले 70+ टेक कम्पनीजहरू छौँ होइन। धेरैजना चाहिँ यहाँ मेम्बर पनि हुनुहुन्छ होला। सो हाम्रो एउटा गोल चाहिँ के हो भन्दाखेरि नेपालको टेकलाई चाहिँ नि ग्लोबली लिएर जानु पऱ्यो भन्ने हो कि।
गेटभित्र आउनुभयो,
सो त्यसको पार्टमा चाहिँ हामी यहाँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले डेटाहरू कसले चाहिँ नि कसरी चलाइरहेको छ भनेर, अनि त्यो कुन कुन लेयरसम्म पुग्छ पनि हामीलाई केही पनि थाहा छैन होइन।
हलभित्र आउनु न तपाईँ भित्र।
त्यही भएर चाहिँ यो पार्ट चाहिँ एकदम एकदम गाह्रो नै हो कि अहिले हामीलाई चाहिँ। अनि अर्को पार्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ अब भनौँ न, अब हामी साइबर सिक्युरिटी कम्युनिटीमा चाहिँ आफूले पनि इन्भल्भ गरेको भन्दाखेरि अब चाहिँ मसिनले मसिनलाई एट्याक गर्छ कि, जस्तै डिफेन्स गर्नलाई पनि एआई युज भइरहेको छ भने एट्याक गर्नलाई पनि एआई युज भइरहेको छ कि होइन। मालवेयर छ त्यसकै आइडिया कि होइन। अब कसैको कम्प्युटरमा इन्फेक्ट भयो भने भोलि त्यो मालवेयरले आफ्नै कोड आफैले चेन्ज गरेर त्यो हाइड गर्न सक्छ कि। अहिले उसले तिनीहरूले कामै गर्दैन कि होइन। त्यो बिहेभियरल एस्पेक्ट अफ डिटेक्सन्सहरू होइन, अब त्यो कम्प्लेक्स भएको छ भनौँ न। सो अब दुइटै पार्ट छ। एज अ फ्रेन्ड हामीले चाहिँ नि राम्रोसँग युज गर्दै जानु पऱ्यो इन टर्म्स अफ लर्निङको लागि र सिक्योरिङ our self. अनि त्यसपछि हाम्रो प्रोडक्टलाई अझै कसरी मच्योर गर्न सकिन्छ भन्ने पार्टमा हामी पनि जानु पऱ्यो। तर कुनै पनि सिस्टम्सहरू चाहिँ नि ऱ्यान्डमली यतिकै चलाउनु चाहिँ भएन होइन। इन टर्म्स अफ एआईले चाहिँ सबै कामहरू गरिदिन्छ भनेको भएर चाहिँ सबै ठाउँमा चाहिँ डेटा सेट तरिकाले चाहिँ ट्रेन गरिदिनु चाहिँ सकिन्छ।
I totally agree with that once again. Everything has its bad side and good side as well. It's on our hand how we can utilize it. So our time is very short, and I do have a lot of questions, but I would also love to open this floor to the audience who are interested to ask questions to him. So is there anyone who is interested to ask something? The floor is open to your questions. You can wait for this. एउटा last question चाहिँ एकदम समरीमा भनिदिनुहोस्। Basically, if you're advising our students in this room today who are interested in this field that you said, यदि अब हजुरले कति धेरै गल्ती गर्नुभयो होला, सिक्नुभयो होला, one advice, very short and sweet, that you would love to give to our audience today.